भयो। नमस्कार, हार्दिक स्वागत छ यहाँहरूलाई एम्बिसन गुरुबाट। हरेक दिन 9 बजे तपाईहरुको मोबाइलमा आउने यो ऱ्यापिड फायर सेसन आज पनि 9 बजिसक्यो, आइसकेको छ। तपाईहरुको मोबाइलमा म उपस्थित भइसकेको छु, तपाईहरुको ल्यापटपमा म उपस्थित भइसकेको छु। यहाँहरू पनि अब उपस्थित हुनुहोस्, सँगै एकछिन हामी ऱ्यापिड फायर सेसनमा रमाउँ, केही कुरा सिकौँ, केही कुरा सिकाउँ है त। ल साथीहरू ट्याक्क कमेन्ट गर्नुहोस्, अब कहाँबाट को को जोडिनु भएको छ, कस्तो अवस्थामा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, खाना खाएर ट्याक्कसँगले बेडमा चाहिँ अब एम्बिसन गुरुबाट ऱ्यापिड फायर आउँछ हेर्छु भनेर बस्नु भएको छ कि होइन, के गर्नु भएको छ? ल ट्याक्क कमेन्ट गर्ने अनि लाइभ सेयर गर्ने, That's it. दुईवटा कुरा, एउटा कुरा भनेको कमेन्ट गर्ने, अर्को कुरा भनेको सेयर गर्ने। साथीहरू अहिले हामी जे गर्दैछौँ प्रिटेस्टको लागि गर्दैछौँ है। अब यहाँहरूलाई जे गराउँदैछौँ प्रिटेस्टको लागि गराउँदैछौँ। यी नपत्याइ हेर्नुहोस्, सन्तोष खड्का सरको लगायत होइन, यो सन्तोष खड्का सर मात्रै भन्दा त अलि नसुहाउने रहेछ, सूर्यप्रसाद दुलाल विजय सर पनि हुनुहुन्छ, सन्तोष खड्का सर लगायतको सरहरूको टिमबाट यो सङ्गठित संस्थाको प्रश्नोत्तर सारथी आउँदैछ। बुझ्नुभयो नि? जो साथीहरू लिनलाई इच्छुक हुनुहुन्छ तपाईहरुले हेरिटेज पब्लिकेसनलाई सम्झिन सक्नुहुन्छ अथवा एम्बिसन गुरुको बुक डिपार्टलाई सम्झिन सक्नुहुन्छ होइन। त्यति मात्रै होइन, यदि तपाईहरु यो पुस्तक पढ्न चाहनुहुन्छ भने सिधै सन्तोष खड्का सरको फेसबुक पेजमा तपाईहरुले सन्तोष खड्का सरको फेसबुक पेजमा सिधै म्यासेज गर्न सक्नुहुन्छ। अहिले तपाईले जहाँ लाइभ हेर्दै हुनुहुन्छ ती म्यासेज गर्ने भनेको म्यासेन्जरमा ट्याक्कसँगले सर मलाई बुक चाहियो भनेर रिप्लाई आइहाल्छ नि है। ल साधारण जानकारी, नेपाल प्रहरी प्रहरी निरीक्षक इन्सपेक्टरको नयाँ भौतिक कक्षा बिहान 6:30 बजे र 5:15 बजे भोलिबाट सुरु हुँदैछ। कुरो बुझ्नुभयो? आइक्यू, तपाईको आइक्यू लेभललाई बेस्ट बनाउन चाहनुहुन्छ भने भोलि बिहान तपाईहरू कि 6:30 बजे आउनुहोस् कि बेलुका 5:15 आउनुहोस्, तपाईहरूको कक्षा उहाँले लिनुहुनेछ ईश्वर अधिकारी सरले है। त्यस्तै गरी शाखा अधिकृतको दोस्रो, तेस्रो र चौथो पत्र इङ्ग्लिस र नेपाली मिडियमबाट नयाँ कक्षा धमाधम सुरु भइसकेको छ। भदौ 19 गते भोलि बिहान 6:30 बजे बिहान यो फर्स्ट र त्यसपछि 8:15 सेकेन्ड दुईटै रिटर्न क्लास हुन्छ। नेपाली एन्ड इङ्ग्लिस मिडियमबाट रिटर्न क्लास हुँदैछ। यदि तपाईँ रिटर्न मात्रै पढ्ने भए भोलिबाट पढ्न आउनुहोला है। ल अर्को हेर्नुहोस् त, राष्ट्रिय अनुसन्धान अधिकृत अनुसन्धान सहायक होइन एनआइडीका साथीहरू भोलि, आज सन्तोष सरले ओरिएन्टेसन लिनुभयो, भोलि राजीव सरले ओरिएन्टेसन लिँदै हुनुहुन्छ। यदि तपाईँ ओरिएन्टेसन क्लासमा सहभागी हुन चाहनुहुन्छ भने 8:15 भोलि बिहान आउनुहोला। केही कुराको जानकारी लिन मन छ भने यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। के भन्दै हुनुहुन्छ? ल त्यस्तै गरी सङ्गठित संस्थाका साथीहरू, मैले फेरि पनि भन्दैछु, हामी सङ्गठित संस्था लक्षित सेसनमा छौँ होइन। लाइभ सेयर गर्नुहोस् त, किन नगर्नु अहिलेसम्म, किन यत्तिकै बस्नु हो, गरिहाल्नुहोस् त। ल सेयर गर्नुहोस् है त। सङ्गठित संस्थाको प्रिटेस्ट भौतिक कक्षामा चाहिँ परीक्षा हुँदैछ होइन। परीक्षा सशुल्क रहेको छ, शुल्क 50 रुपियाँ लाग्छ। यहाँहरू आएर परीक्षा दिन सक्नुहुनेछ बिहान 10 बजे। आज भएको परीक्षाको चाहिँ नतिजा आइसकेको छ। नतिजा एम्बिसन गुरुको एपमा आउँछ होइन। एपमा तपाईँहरूले स्टडीभित्र गए होइन, टेस्टभित्र गएर मक टेस्टमा क्लिक गर्नुभयो, मक टेस्टमा गएर भ्यू अल मक टेस्ट गर्नुभयो भने त्यहाँनिर तपाईँले my test देख्नुहुन्छ। यो माई टेस्टमा चाहिँ तपाईँहरूको रिजल्ट पब्लिस भइसकेको छ। इफ तपाईँको रिजल्ट पब्लिस भएको छैन भने, तपाईँको रिजल्ट देखाएको छैन भने तपाईँहरूले यो नम्बरमा सम्पर्क गर्नुहोला है। ल म अगाडि बढौँ। सेयर गर्नुभयो? खोइ सेयर कहाँ गर्नुभयो? ल आजको लागि फर्स्ट क्वेसन यहाँहरूको स्क्रिनमा। ल एकैछिन है।
सुशासन सम्बन्धी नीति।
हजुर, सुशासन
होइन,
सुशासन
सम्बन्धी नीति त यहीँ
कुरा के
सुशासन राष्ट्रिय शिक्षा नीति
भयो सर।
यहाँहरूलाई अब ट्याक्क ऱ्यापिड फायर सेसनलाई म अगाडि बढाउन चाहन्छु। ट्याक्क कमेन्ट गर्नुहोस् त, यहाँहरूको कमेन्टै देखिनँ मैले, चस्मा लाएर नदेखे होला है, किन यस्तो भएको, चस्मा लाउँदा पनि नदेखिने। ल एकैछिन है, सानो प्राविधिक समस्या आए जस्तो लाग्यो, हाम्रो साथीहरूले सल्भ गर्नुहुन्छ, त्यतिन्जेल यहाँहरूसँग कुराकानी गर्न चाहन्छु म। ल कमेन्ट गर्नुहोस् ट्याक्क ट्याक्क ट्याक्क। यहाँहरूले कमेन्ट गरिरहनु भएको छ, मैले देखिरहेको छुइनँ, किन, why why किन देखिरहेको छुइनँ? ल ल साथीहरू एकैछिन है, फेरि कमेन्ट आएन। ए बा के हो, ए आइरहेको रहेछ। साउन्ड प्रब्लम, बोलेकै छुइनँ हजुर। रिताजी अब के गर्ने भनेदेखि नि, आज रातिबाट फेसबुक बन्द हुन्छ होला, फेसबुक बन्द भएपछि एपबाट आउने, हामीसँग एप छ नि त होइन, एम्बिसन गुरु एपबाट आउने, सबैजनाले एप डाउनलोड गर्ने, आजै डाउनलोड गर्ने। कहाँ छ म यहाँ देखाइदिइहाल्छु नि, ऊ यहाँनिर यो ट्याक्कसँगले क्युआर स्क्यान गर्ने, डाउनलोड गरेर राख्ने होइन। अब भोलि फेसबुक बन्द भयो भने त फेरि आउनु त पर्यो कि के हो कुरो। ल मेरो साउन्ड आएको छैन, यहाँ कराएको छु म, साउन्ड खोइ सर रे, कराएको छु त हो। ल माविको फर्म भर्ने जति सबै सर म्यामले आरुसी म्यामलाई टेक्स्ट गर्नु होला। ल ठिक छ, हेर्नुहोस् न कसेर करायो भने मेरो आवाजै सकिन्छ। ल हस् हजुर, मेरो साउन्ड गयो चाहिँ कहाँ, यत्रो कराएको छु, तपाईँको मोबाइलको भल्युम बढाउनुहोस् त। ल जेसुकै छोडिदिनुहोस् न, यो अब फेसबुक बन्द भयो हुन्छ नभए हुँदैन, हामीसँग एप छँदैछ, फ्री गरौँला नि एपमा है। ल एकछिन हजुर, यहाँ मिलाउँदै हुनुहुन्छ साथीहरूले, अब एकैछिन ट्याक्क सुरु गरिहाल्ने हो, ट्याक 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 होइन। बरु के गर्नुहोस् भनेदेखि यो छोटो समयमा चाहिँ मैले आज समसामयिक हालिदिएको छु तपाईँहरूलाई, प्रिटेस्टको साथीहरूलाई विशेष गरी होइन, समसामयिक हालिदिएको छु, यहाँबाट गएर समसामयिक चाहिँ हेर्नुहोस् यसो ट्याक्कसँगले, तपाईँहरूलाई ट्याक्कसँगले मैले यहाँ समसामयिक हालिदिएको छु आज, 6-7वटा कतिवटा छ, हेर्नु होला गएर है। के भन्नुहुन्छ के भन्नुहुन्छ? ल हुन्छ हजुर, हामी अगाडि बढ्न चाहन्छौँ, तर के गर्ने, हाम्रो यहाँ प्राविधिक साथीहरू आइपुग्नु भएको छैन, आउनुहुन्छ एकछिन, त्यतिन्जेलसम्म आनन्दले बसौँ न। ए गोमाजी आउनुभयो, यहाँ पुरै स्टुडियोको मुसाहरू डरले भागिसके। ल साथीहरू, अरू कुरो यस्तै त्यस्तै हो, निरन्तर पढौँ होइन, पढ्न चाहिँ नछोडौँ, खुरुखुरु पढौँ, फेसबुक बन्द भयो हुन्छ, नभए हुँदैन होइन। मोनिटाइज गर्न मिले मिल्छ, नमिले मिल्दैन। अब काठमाडौँ आसपास हुनुहुन्छ भने ट्याक्क फिजिकल आउने, परीक्षा दिने होइन, व्यापक रूपमा परीक्षा भइरहेको छ। ए अँ, एउटा कुरा भन्न बिर्सेँ, भनिहाल्छु म, साथीहरू पुरै चिलमा छन् आज। एम्बिसन गुरुको फिजिकल क्लासमा दसैँको खुसियालीमा होइन, दसैँ आउनु लाग्यो नि त, दसैँमा भयो छैन, दसैँमा केही न केही त गर्नु पर्यो। एम्बिसन गुरुमा बृहत जिके ओपन कम्पिटिसन हुँदैछ, यसको प्राइस कति थाहा छ? प्राइस सुन्नुहोस् न, खसी नै आउँछ, खसी आउँछ, 15,000 प्राइस छ, कुरो बुझ्नुभयो नि। दोस्रो दोस्रो प्राइज कति थाहा छ? 10,000 छ। तेस्रो कति थाहा छ? 5,000 छ। अब यो चाहिँ चिट्ठा जस्तो हो क्या, 100 रुपियाँको चिट्ठा काट्ने होइन, 15,000 कमाउने। ल साथीहरू, अब त्यही हो कुरो होइन। काठमाडौँ आसपास हुनुहुन्छ भने चाहिँ यहाँहरूको ग्रान्ड मक टेस्ट हुँदैछ 28 गते, भाद्र 28 गते हुँदैछ। यसको चाहिँ प्राइस हो 15,000 छ। अब तपाईँहरू यदि तयारी गर्दै हुनुहुन्छ भनेदेखि ट्याक्कसँगले भयो, ट्याक्कसँगले आउने, सहभागी हुने, 15,000 जित्ने। 15,000 जित्नु भयो ठिक छ, नजित्नु भयो यहाँहरूले ज्ञान आर्जन गर्ने होइन। सन्तोष सर उहाँ 2-3 दिन भइसक्यो क्वेसन बनाएको बनाएकै हुनुहुन्छ। तपाईँहरूलाई चाहिँ खत्रै क्वेसन सोधेर होइन दसैँमा पुर्लुक पुर्लुक ढल्ने गरी क्वेसन बनाउन लागिरहनु भएको छ। यहाँहरू पनि तयारी गर्नलाई तीव्र रूपमा लाग्नु होला। ल अब हामी अगाडि बढौँ, हामी अगाडि बढ्न चाहन्छौँ। यहाँहरूको स्क्रिनमा फर्स्ट क्वेसन मैले राखेँ। फर्स्ट क्वेसन यस्तो छ। ल ओजन तह संरक्षण दिवस कहिले मनाइन्छ? जनवरी 16, मार्च 16, सेप्टेम्बर 16, डिसेम्बर 16। ल कमेन्ट गर्नुहोस्। ठुलो भयो मेरो आवाज, सानो भएर ठुलो आएको। ल समय समाप्त भइसकेको छ है। हो आजै हो भन्ने, भोलि त भन्न पाउँदिनँ मैले। यसको सही एन्सर यहाँहरूले अब यत्तिकै पढेर लाउनु भएको कि नपढी लाउनु भएको हो। यदि तपाईँहरूको एन्सर सी छ भने एन्सर मिलिसकेको छ है। यसको अब 2024को नारा सेप्टेम्बर अहिले त आएकै छैन, अब सेप्टेम्बर भर्खर लाग्दैछ होइन। ओजन तह संरक्षण दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 16मा। 2024मा चाहिँ यसको नारा के रहेको थियो त भन्दाखेरि Montreal Protocol Advancing Climate Action. हेर्नुहोस् त, यसको 2024को नारा रहेको थियो होइन। यो मोन्ट्रियल प्रोटोकलमा हस्ताक्षर भएको मिति है 1879 सेप्टेम्बर कतिमा त भन्दाखेरि सेप्टेम्बर 16मा हस्ताक्षर भएको यो दिनको सम्झनामा के गरिन्छ त भन्दाखेरि ओजन तह संरक्षण दिवस मनाउने गरिन्छ। ल म क्वेसन नम्बर 2तर्फ अगाडि बढ्न चाहे। तल दिएका मध्ये सिद्धिचरण श्रेष्ठको पहिलो कृति कुन हो? कुहिरो र घाम, कोपिला, आँसु, उर्वशी। ल कमेन्ट गर्नुहोस्। समय सकियो। अब यसको पनि तपाईँहरूले ट्याक्क एन्सर मिलाइ नै सक्नुभयो। कोही साथीहरूले मिलाउनु भएको छैन नि, हेर्नुहोस् उर्वशी, हेर्नुहोस् त। सिद्धिचरण श्रेष्ठको यिनलाई के पनि भनिन्छ त भन्दाखेरि युग कवि पनि भनेर भनिन्छ होइन। यिनको जन्म कहाँ भयो त भन्दा ओखलढुङ्गा है, ओखलढुङ्गामा भएको हो। यसमा चाहिँ एउटा क्वेसन, सिद्धिचरण राजमार्ग है, सिद्धिचरण राजमार्ग कहाँदेखि कहाँसम्म छ त भन्दाखेरि मिर्चैयादेखि है, मिर्चैया यो भनेको कहाँ पर्छ त भन्दाखेरि सप्तरी सिरामा पर्छ। सिरादेखि कहाँसम्म त भन्दाखेरि ओखलढुङ्गा, ओखलढुङ्गासम्म चाहिँ यो राजमार्ग रहेको छ हैन। यिनको पहिलो कृति भनेको कुन हो त भन्दा उर्वशी। यो उर्वशी के हो त भन्दा खण्ड काव्य हो, काव्य। यो सबै कोपिला पनि उनकै कृति हो, कुहिरो र घाम पनि यिनकै कृति हो, आँसु पनि यिनकै कृति हो हैन। योहरू मध्ये मलाई चाहिँ एकदम मनपर्ने के थाहा छ? बिर्से त, मेरो प्यारो ओखलढुङ्गा। ल म अगाडि बढ्न चाहन्छु। क्वेसन नम्बर के भन्नुहुन्छ? मलाई गाली गरिरहनु भएको त मामा घरबाट रे। ल क्वेसन नम्बर 3, हालसम्म साक्षर घोषणा हुन बाँकी प्रदेश कतिवटा रहेका छन्? 3, 4, 5, 6। ल कमेन्ट गर्नुहोस्, फटाफट कमेन्ट गर्नुहोस्। समय समाप्त भइसकेको छ। हालसम्म साक्षर हुन बाँकी प्रदेश कतिवटा रहेको छ? साक्षर चाहिँ कतिवटा भए हैन? अब बाँकी भनेपछि त पहिला साक्षर भएको चाहिँ थाहा पाउनु पर्यो। साक्षर चाहिँ कतिवटा भयो त भन्दाखेरि 4वटा भयो। सबभन्दा सुरुमा पहिलो कुन भयो भन्नुहोस् त? पहिलो भयो बागमती। बागमती कहिले भयो? बागमती 2078 असोज कति गते भयो त? 11 गते भयो हैन। त्यसपछि कुन भयो? गण्डकी भयो। गण्डकी कहिले भयो? 2078 असोज 24 गते भयो। त्यसपछि कुन भयो? कोशी भयो। कोशी कहिले भयो? 2079 भाद्र 23 गते। त्यसपछि कुन भयो? त्यसपछि अस्ति भर्खरै भयो हैन, सुदूरपश्चिम भर्खरै मात्र भएको छ 2082 असार कति गते? असार 12 गते चाहिँ साक्षर भएको छ। कुरो बुझ्नुभयो? बाघको सुरे, बाघको सुप रे। ल सूत्र त अब यहाँ साथीहरूले फेरि निकालिहाल्नुहुन्छ नि, बाघको सुप हैन। अब बाँकी चाहिँ कुन कुन रह्यो त भन्दाखेरि 1 नम्बरमा मधेस रह्यो, 2 नम्बरमा लुम्बिनी रह्यो, लुम्बिनी, 3 नम्बरमा कुन रह्यो त भन्दाखेरि कर्णाली रह्यो। ल जुरुक्क उठ कर्णाली, कुरो त्यही हो। म अगाडि बढेँ, क्वेसन नम्बर 4 तर्फ अगाडि बढेँ। ए एन्सर देखाएको थिइनँ। ल आर्थिक सर्वेक्षण अनुसार 2081 फागुनसम्ममा स्वास्थ्य बिमा लागू नभएका जिल्ला सङ्ख्या कति रहेका छन्? 4, 2, 6, 8। ल कमेन्ट गर्नुहोस् त। ल समय समाप्त भइसकेको छ हैन। यसको सही एन्सर यहाँहरूले कमेन्ट गरिसक्नु भएको छ। यसको सही एन्सर कति रहेको छ त भन्दाखेरि 2वटा रहेको छ। कुरो बुझ्नुभयो भने आर्थिक सर्वेक्षण 2081-82 अनुसार स्वास्थ्य बिमा लागू नभएका जिल्ला सङ्ख्या कति रहेको छ भनेको छ 2वटा। दुईवटामा एउटा के हो त भन्दा काठमाडौँ हो हैन, अर्को के हो त भन्दा भक्तपुर। यो दुईवटा जिल्लाहरूमा चाहिँ के लागू भएको छैन त भन्दा स्वास्थ्य बिमा कार्यक्रम लागू भएको छैन। यदि तपाईँहरूको एन्सरमा बी छ भने तपाईँको एन्सर मिलेको छ, यदि बी छैन भने गलत भयो। ल म अर्को प्रश्नतर्फ अगाडि बढेँ। Question number 5।
नेपाल बीमा प्राधिकरणले 2082 जेठ 23मा सार्वजनिक गरेको तथ्याङ्क अनुसार हाल बिमामा पहुँच पुगेको जनसङ्ख्या कति रहेको छ? 53.61, 47.39, 50%, 52.61%। फटाफट कमेन्ट गर्नुहोस्। ल, समय समाप्त भइसकेको छ हैन। अब हेर्नुहोस् त, यसको सही एन्सर के रहेको छ त भन्दाखेरि यसको सही एन्सर रहेको छ 47.39% तथ्याङ्क अनुसार बिमाको पहुँच पुगेको छ हैन। के गरेको छ त? पुगेको छ। भनेपछि नपुगेको कति त? 100बाट घटाउनुहोस् न, यी 1 0 0 फेरि 0 0, 9बाट 1 गयो, 10बाट 1 गयो कति? 1, 9बाट 3 गयो कति त भन्दाखेरि 6 हैन, दशमलव दशमलव, यो 9बाट 2, यो 9बाट कति 4 भनिसकेपछि 5। हेर्नुहोस् त कति आयो? 53। ल कति आयो? योबाट घटाउनुहोस्, जति आउँछ त्यो के हुन्छ त भन्दाखेरि बिमाको पहुँच नपुगेको हुन्छ हैन। त्यसै गरी यहाँ हेर्नुहोस् त, अब यो 2081-82 अनुसार 81-82मा बिमाको पहुँच पुगेको सङ्ख्या कति पुर्याउने भनेको छ त भन्दा 50% पुर्याउने भनेको छ। 50% पुग्छ त? ल, यदि बिमा गर्नु भएको छैन भने गरिहाल्नुहोस् अनि पुग्छ। क्वेसन नम्बर 6, सरकारले राष्ट्रिय कोदो दिवस कुन दिन मनाउने निर्णय गरेको छ? साउन 14, साउन 15, साउन 16, साउन 17। ल कमेन्ट गर्नुहोस् त। ल, समय समाप्त भइसकेको छ। यसको सही एन्सर यहाँहरूले पक्कै पनि कमेन्ट गरिसक्नुभयो हैन। भर्खरै मात्र हामीले के गरिसकेको छौँ त भन्दाखेरि कोदो दिवस मनाइसकेको छौँ। यसको सही एन्सर हेर्नुहोस् त, साउन 16 रहेको छ। मन्त्री परिषदको निर्णय चाहिँ कहिले हो त भन्दाखेरि मन्त्री परिषदको निर्णय 2082 असार 23 गते हो हैन। मनायो कहिले? मनाएको साउन 16 गते, यो पहिलो हो। अब अर्को वर्ष मनाउँछ भने दोस्रो हुन्छ। यसको नारा, यो नारा एकदमै महत्त्वपूर्ण छ, यहाँहरूले याद गर्नुहोला है। कोदो जन्ने परिकारको आहार, खाद्य सुरक्षा र स्वस्थ जीवनको आधार। आधार। अब यो कसरी याद गर्न सक्नुहुन्छ? ट्याक्क याद गर्नुहोला। कुरो बुझ्नुभयो? ल, म अगाडि बढेँ। क्वेसन नम्बर 7, आर्थिक सर्वेक्षण 2081-82 अनुसार प्रति व्यक्ति कुल गार्हस्थ उत्पादन जिडिपी कति रहेको छ? 1434 अमेरिकी डलर, 1496 अमेरिकी डलर, 1517 अमेरिकी डलर, 1940 अमेरिकी डलर। ल, समय समाप्त भयो। लाइभ सेयर कहिले गर्ने? गर्नुहोस् त एकपल्ट, सबैजना लाइभ सेयर गर्नुहोस् त। ल, लाइभ सेयर गर्नुहोस्। एउटा छोटो इन्फर्मेसन दिइहाल्छु यहाँहरूलाई है। मैले अघि पनि भने यहाँहरूलाई के कुरा भने भन्दाखेरि एम्बिसन गुरुमा ग्रान्ड मक टेस्ट हुँदैछ। लोकसेवा पढिरहनुभएका साथीहरू, यो मक टेस्ट सामान्य मक टेस्ट होइन। यो मक टेस्ट सामान्य मक टेस्ट किन होइन भन्दाखेरि, यो मक टेस्ट किन सामान्य मक टेस्ट होइन? यो मक टेस्टमा एउटा ह्युज अमाउन्टलाई चाहिँ के गर्न खोजिएको छ त भन्दा प्रयोग गर्न खोजिएको छ। कसरी प्रयोग गर्न खोजिएको छ? पुरस्कारको रूपमा 15,000। हेर्नुहोस् त, 100 रुपियाँ खर्च गरेर तपाईँले आफ्नो ज्ञान खर्च गर्दाखेरि 15,000 पाउँदै हुनुहुन्छ। त्यसो भए किन नदिने? सजिलो छ, सिम्पल। हामी सम्भवतः भोलिबाट यसको रजिस्ट्रेसन ओपन गर्छौँ। तपाईँले एम्बिसन गुरुमा पढ्नु भएको भए पनि नभए पनि तपाईँले यो मक टेस्टमा चाहिँ शुल्क तिर्नुपर्छ, ट्याक्क 100 रुपियाँ तिर्ने, परीक्षा दिने। एन्ड then तपाईँहरूलाई अर्को पनि कुरा म के भन्न चाहन्छु भन्दाखेरि, के भन्नुहुन्छ, अर्को पनि कुरा के भन्न चाहन्छु भनेदेखि अब आउने मक टेस्ट फिजिकल हुन्छ सबिना म्याम। अब आउने सोमबार हाम्रो ओपन कम्पिटिसन छैन। किन छैन भन्दाखेरि हामीलाई ग्रान्ड मक टेस्ट गर्नको लागि चाहिँ प्लानिङ गर्नको लागि हामीलाई चाहिँ अब हरेक कुरा एरेन्जमेन्ट गर्नको लागि चाहिँ समय चाहिन्छ। ल म अगाडि बढेँ। क्वेसन नम्बर कतितर्फ अगाडि बढ्न चाहन्छु त भन्दा 7 को सही एन्सर हेर्नुहोस् त कति रहेको छ। 1496 अमेरिकी डलर रहेको छ। मैले यसको कुरा हिजो पनि गरेको थिएँ होइन? ए हजुर, यत्रो कसेर कराउँदा कराउँदा स्वरै सकिसक्यो। मैले यसको कुरा हिजो पनि गरेको थिएँ। प्रति व्यक्ति कुल गार्हस्थ उत्पादन कति रहेको छ? जिडिपी हेर्नुहोस् त 1496 अमेरिकी डलर रहेको छ। जिएनपी ग्रस डोमेस्टिक प्रोडक्ट कति रहेको छ त भन्दाखेरि 15-17 अमेरिकी डलर रहेको छ भने कुल खर्च योग्य आय चाहिँ कति रहेको छ त भन्दाखेरि कुल खर्च योग्य आय चाहिँ कति रहेको छ भन्दाखेरि 1940 अमेरिकी डलर रहेको छ। ल मेरो आवाजै सकियो। क्वेसन नम्बर 8, हिन्द महासागरको सबभन्दा ठुलो टापु कुन हो? Greenland, Madagascar, Alexander, New Guinea, Papua New Guinea. ल एन्सर दिउँ त फटाफट सबैजनाले। ल समय समाप्त भइसकेको छ। यहाँहरूले यसको सही एन्सर पक्कै पनि कमेन्ट गरिसक्नुभयो। जसले गर्नु भएको छैन हेरिहाल्नु होला। यसको सही एन्सर रहेको छ के रहेको छ त भन्दा ग्रिनल्यान्ड रहेको छ, हिन्द महासागर होइन। यो भनेको के हो त भन्दाखेरि यो भनेको आन्ध्र महासागर हो, आन्ध्र महासागर होइन। यो भनेको के हो त प्रशान्त महासागर, प्रशान्त महासागरको सबभन्दा ठुलो टापु। यो भनेको के हो त भन्दाखेरि कुमेरु महासागरको अलेक्जेन्डर सबभन्दा ठुलो टापु हो है। तपाईँहरूको के के हो होइन के हो? मडागास्कर, हिन्द। यसको एन्सर ए होइन, भन्नुहोस् त। ल यो ग्रिनल्यान्ड चाहिँ आन्ध्रमा हो, के हो कुरो? ल यो चाहिँ आन्ध्रमा, यो चाहिँ हिन्दमा है, मडागास्कर हिन्दमा। यसलाई काटिदिनुहोस्। ल यसको सही एन्सर चाहिँ के हो त? मडागास्कर है। न्युगिनी, यो पपुवा न्युगिनी चाहिँ के हो त भन्दाखेरि प्रशान्त महासागरको सबभन्दा ठुलो टापु हो। ल क्वेसन नम्बर 9 तर्फ अगाडि बढेँ म।
नेपाल सार्कको कति ठुलो देश हो? छैठौँ, पाँचौँ, नवौँ, दुईौँ, दोस्रो। ल कमेन्ट गर्नुहोस् त। ल फटाफट कमेन्ट गर्नुहोस्। सक्यो? कोही बाँकी हुनुहुन्छ? बाँकी हुनुहुन्छ भने गरिहाल्नुहोस् है। ल नेट चलेन अरे, किन नचले? हेर्नुहोस् त, यसको सही एन्सर पाँचौँ रहेको छ। बी नम्बर जसले लगाउनु भएको छ तपाईँहरू सबैजनाको मिलिसकेको छ हैन। नेपाल सार्कमा कति ठुलो राष्ट्र हो? पाँचौँ राष्ट्र हो हैन। त्यस्तै गरी नेपाल विश्वको कतिौँ ठुलो राष्ट्र हो? विश्वको 93औँ ठुलो राष्ट्र हो, 93औँ हैन। भूपरिवेष्टित कति ठुलो हो त? भूपरिवेष्टित कतिौँ ठुलो राष्ट्र हो? 21औँ ठुलो राष्ट्र हो। ल यो ट्याक्कसँगले तपाईँले यसलाई चाहिँ अध्ययन गर्नुहोला है। न त कन्ट्री नै छैन सार्कमा रे, हो र? अब यसलाई 8 बनाइदिनुहोस् न त, भइगयो नि त। ल ओके, म अगाडि बढेँ क्वेसन नम्बर 10 तर्फ। घोडा भेडा प्रथा कुन जिल्लामा प्रचलित रहेको छ? डोल्पा, मुगु, बैतडी, दाङ। ल कमेन्ट गर्नुहोस् त। ल फटाफट कमेन्ट गर्नुहोस्। सक्यो कमेन्ट गरेर? कोही साथीहरू बाँकी हुनुहुन्छ? ल यसको सही एन्सर हेर्नुहोस् त के रहेको छ त भन्दा मुगु रहेको छ। 93 हो। हेर्नुहोस् त, तपाईँहरूको एन्सर बी छ। यदि बी छ भने तपाईँहरूको एन्सर मिलिसकेको छ। घोडा भेडा प्रथा हेर्नुहोस् त, यो प्रथा अलिकति अनौठो छ। किन अनौठो छ भन्दाखेरि जस्तै गाउँमा अथवा भनौँ कुनै पनि ठाउँमा विवाद भयो है, विवाद भयो भनौँ, अझ झगडा भयो, झगडा पञ्चायत बस्नु पर्यो। अब पञ्चायत बसिसकेपछि के हुन्छ त? फैसला आउँछ। फैसला गर्ने मान्छे जो छ हैन, फैसला गर्ने मान्छे जो छ, फैसला गरिसकेपछि जित्ने पक्षले कसले त भन्दाखेरि जित्ने पक्षले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि जो त्यो निर्णय गर्ने मान्छे छ, निर्णायक छ, उसलाई चाहिँ भेडा काटेर खुवाउनु पर्यो र घोडामा चढाएर चाहिँ पठाउनु पर्यो। यो प्रथा नै के हो त भन्दाखेरि घोडा भेडा प्रथा हो। ल अनौठो प्रथा छैन त। क्वेसन नम्बर म 11 तर्फ अगाडि बढेँ। झ्यालमा ऐना राख्ने चलन कसले चलाएका हुन्? नरेन्द्र देव, रणजित मल्ल। ल कमेन्ट गर्नुहोस् त। ल समय सकियो। यसको पनि यहाँहरूले सही एन्सर दिइसक्नु भएको छ। यसको सही एन्सर रहेको छ रणजित मल्ल। हेर्नुहोस् त, झ्यालमा बुट्टा राख्ने चाहिँ कसले गरेको हो त भन्दाखेरि बुट्टा राख्ने प्रथाको सुरुवात चाहिँ कसले गरेको हो भन्दाखेरि नरेन्द्र देवले गरेका हुन्। तर रणजित मल्लले के गरे त भन्दाखेरि यसमा ऐना राख्ने व्यवस्था गरे, प्रचलन चलाए। त्यस्तै गरी रङ्गीन सिसा राख्ने चलन पनि कसले चलाए त भन्दा रणजित मल्लले चलाए। ल, म अगाडि बढ्न चाहन्छु क्वेसन नम्बर 12 तर्फ। प्रयोगात्मक विज्ञानका पिता भनेर कुन वैज्ञानिकलाई चिनिन्छ? Thomas Alva Edison, Newton, Archimedes, Michael Faraday. ल कमेन्ट गर्नुहोस् त। समय समाप्त भयो, सकियो हैन। यसको पनि यहाँहरूले सही एन्सर कमेन्ट गरिसक्नु भएको छ। यसको सही एन्सर रहेको छ आर्किमिडिज है। प्रयोगात्मक विज्ञानका पिता भनेर थोमस अल्भा एडिसन भनेका वैज्ञानिकका पनि वैज्ञानिक का पनि वैज्ञानिक को हुन्? थोमस अल्भा एडिसन हुन्। न्युटन के का आविष्कारक हुन् त भन्दाखेरि न्युटन लको आविष्कार कसले गरेका हुन् त भन्दाखेरि सर आइज्याक न्युटनले गरेका हुन्। आर्किमिडिज भइहाल्यो। माइकल फराडे भनेका के का पिता हुन् त भन्दाखेरि विद्युतका हैन, विद्युतका पिता भनेर कसलाई चिनिन्छ त भन्दा माइकल फराडेलाई चिनिन्छ। ल म अगाडि बढ्न चाहन्छु, मलाई अगाडि बढ्न दिनुहोस्। क्वेसन नम्बर 13, नेपालको तर्फबाट युएनओको महासचिवमा भाग लिने पहिलो व्यक्ति को हुन्? सूर्यबहादुर थापा, लोकबहादुर थापा, ऋषिकेश शाह, चुडाप्रसाद शर्मा। ल कमेन्ट गर्नुहोस्। ल समय समाप्त भयो। यहाँहरूले यसको पनि सही एन्सर कमेन्ट गरिसक्नुभयो। अब कोही साथी बाँकी हुनुहुन्छ भने तपाईँ पनि कमेन्ट गरिहाल्नुहोस्। ल यहाँ ट्याक्कसँगले म अगाडि बढ्न चाहन्छु, मलाई अगाडि बढ्न दिनुहोस्। हेर्नुहोस् त, यहाँ सन्तोष सरको नयाँ किताब आउँदैछ। यो किताब यदि पर्चेस गर्न चाहनुहुन्छ भने यहाँहरूले ट्याक्कसँगले यो दिएको डिटेल्समा कन्ट्याक्ट गर्ने, यसमा भन्दा नि यसमा गर्नुहोस्। 015970292मा चाहिँ कल गर्ने होइन, अथवा सन्तोष सरकै तपाईँले पेजमा कमेन्ट गर्दा पनि भयो। पेजमा कमेन्ट गरेर मलाई बुक चाहियो भन्ने। अब यहाँनिर असे इन्सपेक्टर पढ्ने कोही साथीहरू हुनुहुन्छ भने भोलि पढ्न आउने है। त्यस्तै गरी यहाँनिर तपाईँहरू चाहिँ शाखा अधिकृतको तयारी गर्दै हुनुहुन्छ भनेदेखि तपाईँहरू पनि पढ्न आउने होइन। त्यस्तै गरी यहाँनिर अनुसन्धान, विशेष गरी यो चाहिँ तपाईँहरू नभए पनि तपाईँहरूको छेउछाउका आफन्त साथीभाइहरूलाई चाहिँ भनिदिने है। एम्बिसन गुरुमा एनआइटीको अफिसरको त्यस्तै गरी सहायकको कक्षा सञ्चालन भइसकेको छ, असिस्टेन्ट एनआइटी असिस्टेन्टको क्लास सञ्चालन भइसकेको छ। आउने भोलि ओरिएन्टेसन हो, कुरो बुझ्नुभयो? ल 56मा हो, 57मा होइन निशाजी, 56, 1956मा 11औँ शिखर सम्मेलन हो है। ल यसको सही एन्सर हेर्नुहोस् त, चुडा प्रसाद शर्मा रहेको छ। नेपालले युएनओको सदस्यताको लागि पठाएको पत्रमा चाहिँ को थिए त भन्दा सूर्यबहादुर थापा थिए सदस्यता हुनुभन्दा अगाडि। लोकबहादुर थापा भनेको अहिलेको प्रतिनिधि मण्डलको चाहिँ स्थायी सदस्य हो है, स्थायी सदस्य। त्यसै गरी अहिले यो के अरे आर्थिक तथा सामाजिक परिषदको सायद अध्यक्ष पनि हाम्रो लोकबहादुर थापा नै हुनुहुन्छ कि के हो? कमेन्ट गर्नुहोस् त। ऋषिकेश शाह भनेको चाहिँ नेपालको तर्फबाट युएनओको पहिलो स्थायी सदस्य, स्थायी सदस्य को हुन् त भन्दाखेरि ऋषिकेश शाह हो। नेपालले युएनको सदस्यता कहिले प्राप्त गरेको हो त भन्दाखेरि 1955 डिसेम्बर 14मा चाहिँ के गरेको हो त? नेपालले युएनको सदस्यता प्राप्त गरेको हो। ल, म अगाडि बढ्न चाहन्छु क्वेसन नम्बर 14 तर्फ बढौँ होइन त। प्रथम विश्वयुद्धमा राजनीतिक होडबाजीमा सबैभन्दा अग्रपङ्क्तिमा रहेको मुलुक कुन हो? रुस, अमेरिका, जर्मनी, जापान। ल कमेन्ट गर्नुहोस् त। ल समय समाप्त भइसकेको छ। हेर्नुहोस् त के भन्दै हुनुहुन्थ्यो उहाँको मैले कमेन्टै देख्न पाइनँ। फेरि कमेन्ट गर्नुहोस् त, फेरि गर्नुहोस्, देखिनँ। ल ओके, म अगाडि बढ्न चाहे। यसको सही एन्सर हेर्नुहोस् त, यसको सही एन्सर के रहेको छ त भन्दाखेरि जर्मनी रहेको छ। ल अब यहाँ हेर्नुहोस् है त, प्रथम विश्वयुद्ध हैन, प्रथम विश्वयुद्ध भयो। प्रथम विश्वयुद्धमा सबैभन्दा धेरै चुक्लीबाजी गर्ने, सबैभन्दा धेरै के गर्ने त भन्दाखेरि अरूलाई उक्साउने राष्ट्र कुन हो त भन्दाखेरि जर्मनी हो हैन। अब यी अमेरिका कस्तो राष्ट्र हो त? साइलेन्ट किलर, चुप लाएर बस्ने, हात हतियार बेच्ने हैन, हात हतियार बेच्ने बस्ने, यी कसको काम? अमेरिकाको। अन्त्यमा युद्धमा होमिएर जित्ने हैन, सबै यो जर्मनीलाई जित्ने, जर्मनीलाई चाहिँ भर्सेलिसको सन्धि गर्न बाध्य बनाउने राष्ट्र कुन हो त? अमेरिका हो। त्यसो भए सबैभन्दा क्षति बिहोरेको हैन, सबैभन्दा क्षति बिहोरेको राष्ट्र कुन हो त भन्दाखेरि जर्मनी हो। किन? भर्सेलिसको सन्धि गराइयो। भर्सेलिसको सन्धिमा चाहिँ के भन्छ अरे, प्रथम विश्वयुद्धको सम्पूर्ण खर्च कसलाई तिराइयो त भन्दाखेरि जर्मनलाई तिरायो। त्यति मात्रै होइन, देशमा चाहिँ 1 लाख भन्दा बढी सैन्य सेनाहरू राख्न नपाउने भनेर पनि के गरियो त भन्दाखेरि नियम खादियो। कुरो बुझ्नुभयो नि? ल के के भन्नुहुन्छ? नियम खादियो। यो मैले सुनेको 2011मा चाहिँ जर्मनीले त्यति बेलाको प्रथम विश्वयुद्धको जुन खर्च थियो, जुन ऋण थियो हैन, त्यो ऋण चाहिँ 2011मा चाहिँ तिरेर अन्तिम किस्ता 2011मा तिरेर सिद्ध्याएको अरे। हो होइन, गएर जर्मनमा गएर सोध्नुहोस्। ल क्वेसन नम्बर 15, आजको लागि अन्तिम क्वेसन। क्षेत्रफलका आधारमा बागमती प्रदेशको सबैभन्दा ठुलो जिल्ला कुन हो? सिन्धुपाल्चोक, रामेछाप, रसुवा, काभ्रे। ल कमेन्ट गर्नुहोस्। ल समय समाप्त भइसकेको छ। यहाँहरूले यसको पनि सही एन्सर पक्कै पनि कमेन्ट गरिसक्नु भएको छ। यसको सही एन्सर के रहेको छ त भन्दाखेरि सिन्धुपाल्चोक रहेको छ ए भनेर। हेर्नुहोस् त, क्षेत्रफलको आधारमा बागमती प्रदेशको के हो त भन्दाखेरि सी भ ए, सीबाट सिन्धुपाल्चोक, भबाट के त भक्तपुर हैन। जस्तै कोशीको के हो त भन्दा ताते, ए ताते, ताबाट के ताप्लेजुङ, तबाट के तेह्रथुम। अब त्यस्तै गरी मधेस प्रदेशको मधेसको के हो त भन्दाखेरि समो हैन, सबाट सप्तरी, मोबाट महोत्तरी, इ सम, अझ सम, इ कुरो बुझ्नुभयो नि ल है। त्यसै गरी सुदूरपश्चिमको हेर्नुहोस् त, है सूत्र क्या, सुदूर पश्चिमको के हो त भन्नुहोस् त? बाबै, बा बै, बाबाट बबै हो, बबाट बझाङ बैतडी, इ ल ठिक छ। म अगाडि बढ्न चाहन्छु। 13 15मा 13 मिल्यो, 2 नेगेटिभ मार्किङ रे। ल हस्, आजको लागि हाम्रो ऱ्यापिड फायर सेसनको 15वटा प्रश्नहरू सकिसकेको छ हैन। त्यही हो, मैले साथीहरूलाई भनिहालेँ। अब तपाईँहरू एम्बिसन यो लिडर बोर्ड अलिक पछि आउँछ, बन्दैछ हैन। अब एम्बिसन गुरुमा यदि पढ्न चाहनुहुन्छ भने अनलाइन फिजिकल कता पढ्न चाहनुहुन्छ, जता पढ्न चाहनुहुन्छ यहाँलाई हार्डली welcome छ। अनलाइनमा पनि उत्तिकै क्लासेसहरू भइरहेको छ हैन। तातो समोसा भाग पर्दा नडराउ बाबै रे। ल हस्, बिस्तारै आउँछ हजुर। हो र सप्तरी हो कि क्या हो? ल अब बिस्तारै आउँछ। अनलाइन फिजिकल दुवैतिर क्लासेसहरू भइरहेको छ। यहाँहरूलाई जता पढ्न मन लाग्छ यहाँहरूले ट्याक्क क्लास जोइन गर्ने, खुरुखुरु पढ्ने है त। ल हस्, आजलाई यति नै गरौँ। भोलि हामी फेरि फेसबुक बाँचेछ भने भोलि फेरि आउनेछौँ। त्यतिन्जेलसम्म स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। यहाँहरूलाई मैले यहाँनिर आज समसामयिक खुराक हालिदिएको छु, हजुरहरूले यहाँबाट गएर लिनुहोला। जसलाई समसामयिक पढ्न मन छ, सागर श्रेष्ठ मेरो फेसबुक पेजमा मैले राखिदिएको छु, अध्ययन गर्नुहोला। यसको पिडिएफ चाहिँ म तपाईँहरूलाई भोलि यदि फेसबुक बाँचेछ भने हाल्छु है त। हस् ल, सबैजनालाई शुभरात्रि, नमस्ते, नमस्कार, गुड नाइट।